Hello and welcome to another episode of the Nepali podcast. तपाईँहरूलाई स्वागत छ दोस्रो एपिसोडमा। हामी सुरु गर्छौँ यो हप्ता के के भयो, कसो भयो। र रोशन भाइ र म चाहिँ यो हप्ता लगभग सँगै जस्तो थियौँ।
यस,
त्योभन्दा अगाडि रोशन भाइलाई स्वागत गर्न चाहन्छौँ पोडकास्टमा।
धन्यवाद धन्यवाद स्वागतजी, ए सौगातजी।
सौगातजी है, सौगातजीकोबाट स्वागत आइसकेको छ।
यस,
र रोशन भाइ, म तिमीलाई के सोध्न चाहन्छु भने कस्तो भयो त तिम्रो यो हप्ता?
यो हप्ता तिम्रो भनेर सोद्धा भन्दा पनि यो हप्ता हाम्रो कस्तो गयो होइन?
हाम्रो विशेष छलफल गर्नुपर्ने हुन्छ।
यस, यो हप्ता रमाइलो भयो। दिदीको बिहे भयो, दिदीलाई हामीले कन्यादान गऱ्यौँ।
नाम नखुलाउँ, खुलाउने नाम
दिदीको बिहे थियो, बिहे रमाइलो भयो, we enjoyed a lot होइन। बिहे ताजा ताजा छ, हातमा अबिर अझै पनि देख्न सक्नुहुन्छ तपाईँले।
नेलपोलिस होइन, अबिर हो।
नेल पोलिस होइन, अबिरै हो, किनकि म नेल पोलिस लगाउँदिनँ,
अहिलेसम्म
आगामी दिनमा पनि लगाउनेवाला छैन।
लाउँछौ भने समस्या छैन, लाउँछौ भने समस्या छैन।
होइन होइन, बिहेमा सबै थोक रमाइलो गयो, मात्रै एउटा चिजले हल्का मुटु चसक्क भयो। दुईवटा चिजले, एक त दिदीलाई कन्यादान गरेर पठायौँ होइन, एकदम दिदीलाई विदाई गर्दाखेरि चाहिँ एकदम
बिदाई नै गरियो, मन भारी भयो,
हल्का हृदय भारी भयो।
भारी भयो
अर्को कुरा के चिजले गर्दाखेरि चाहिँ रनक्क पार्यो भन्दाखेरि चाहिँ टाउको होइन,
हृदय टाउको
बाहुन पण्डितजी,
काँटे बाहुन।
पण्डितजी।
उहाँ हल्का टपरे टपरे देखेँ।
अब त्यो आरोप लाउनु अगाडि यहाँ दुई चारवटा कुरा क्लियर गर्नु जरुरी हुन्छ। तिमी सिधै टपिकमा गएर त्यसरी अट्याक चाहिँ नगरे भए हुन्थ्यो, त्यही पनि मैले तिमीलाई खुल्ला छोडिदिएँ, त्यसको लागि माफी दिएँ मैले।
ओके सरी, यस, होइन हामी पनि बाहुन हो।
पहिला सुरु चाहिँ कसरी हो त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ है।
यस, हामी पनि बाहुन हो, उपाध्याय बाहुन हो।
उपाध्याय, तिमी उपाध्याय बाहुन हो, जनै लाछौ देखाइदियो, पहिला प्रुफ देखाउनु पऱ्यो।
ए अफकोर्स,
म नि हो, तर आज चाहिँ मसँग जनैको सटित छ। यसको छुट्टै कहानी छ कि म त्यो कहानीबाट सुरु गरौँ।
तुना भयो नि बान्या भयो हुन्थ्यो दाइ। गरौँ, किन लाउनु भएन?
मैले जनै किन लाइनँ होइन। म सुरुमा अस्ट्रेलिया आएँ 2018मा, अन्तिमतिर आएँ।
यस,
अन्तिममा आएर चाहिँ मेरो पहिलो अफिसियल काम भनेको चाहिँ म्याकमा थियो।
अन्तिममा पहिलो
अन्तिममा 2018को अन्तिममा मेरो पहिलो अफिसियल काम भनेको चाहिँ म्याकमा थियो, म्याकडोनल्ड्स होइन, म्याकाज।
म्याक, यस, म्याकाज, यस, गोल्डन आर्चेज,
त्यहाँबाट चाहिँ मलाई कहाँ हालियो भन्दाखेरि सुरुमा चाहिँ चिकन र नगेट्समा हालियो, तार्नीमा।
त्यति बेलासम्म ठिकै छ।
तारेको छु, तारेको छु, बिहानदेखि बेलुकासम्म जतिखेर बोलायो त्यतिखेर गएर मैले डोमेस्टिक एयरपोर्टमा यति नगेट्स र चिकन तारेँ मेरो छोटो समय पिरियडमा।
हे भगवान, क्या जुलुम है।
त्यहाँनिर दुई चारवटा काण्ड भएको छ नि, त्यसमा अलिक डिटेलमा पछि जाउँला। त्यस पछाडि त्यहाँ तार्ने क्रममा चाहिँ बिस्तारै प्रमोट हुँदो रहेछ रोशन भाइ होइन।
ए हजुर, कसको तराई राम्रो छ भन्ने खालको।
भनेको चाहिँ मैले यस्तो राम्रो तारेँ कि अब तैँले ग्रिल पनि हान्नुपर्छ भन्ने कुरा आयो। अब म्याकको मेन्यु अनुसार चाहिँ ग्रिल हान्दा कि त ग्रिल चिकन हुने भयो, त्यो त समस्या छैन, बिफ पनि ग्रिल हान्नुपर्ने रहेछ। अब म भर्खरै नेपालबाट आएको, ठुलो टिचर दिएको छ, सानो ज्यान भए मान्छे, मैले म्याकमा ग्रिलमा पनि ग्रिल र फ्राइड दुइटै हेर्नुपर्ने भयो। यो चाहिँ म्याकमा काम गर्नेहरूले रिलेट गर्न सक्छन्, हङ्ग्री ज्याक्समा गर्ने पनि गर्न सक्लान्, र केएफसीमा चाहिँ बिफ हुँदैन, लकी।
हजुर, किनकि
अब ग्रिलमा मलाई बिफ ग्रिल हान्नलाई प्याटिज, बिफ प्याटिज गौमाता तारिरहेको छु, यसो फ्लिप हानिरहेको छु, झनै झुन्डिरहेछ, तानिरहेको छु माथि। यो चाहिँ केटीहरूले पनि रिलेट गर्न सक्छ।
होइन, मलाई कसम होइन, त्यहाँ उलिजमा मैले काम गर्दाखेरि स्प्लिटिङ गरिरहेको हुन्छु, किनकि हाफ लगाउनु पर्ने हुन्छ, गर्मीको समस्या, काम त्यस्तै हुन्छ, स्प्लिटिङ गर्नुपर्ने हुन्छ।
गर्मीको, स्पेसली गर्मीको समयमा
सामान यसो गरेर ट्याक्क हाल्छु, यहाँबाट झर्छ, भित्र गएर यसो यसो मिला, काम सुरु।
जनै मिलाएर अनि फेरि काम सुरु। अनि त्यसरी नै मैले त्यो जनै त्यसरी मिलाउने क्रममा चाहिँ मलाई चाहिँ एक दिन चाहिँ साह्रै नरमाइलो लाग्यो एज अ बाहुन। समाजले हामीलाई टपरे बाहुन भनेर पनि चिन्छ होइन।
यस,
त्यतिखेर अब पहिला सुरु सुरुमा त टपरे बाहुन भन्दा रिस उठ्थ्यो, यो कुरा फेरि पछि आउँछ होइन। त्यसरी नै अनि मैले म्याकमा त्यो बिफ उ गर्दा गर्दा ग्रिल गर्दा गर्दा एक दिन चाहिँ मैले निर्णय लिएँ कि भगवान् माफ गरिदिनु, कर्म र धर्म अलिकति फरक हुँदो रहेछ होइन।
माफ गरिदिनु,
धर्मले मात्र पेट पाल्न नसक्ने भएर मैले चाहिँ कर्मलाई सपोर्ट गर्ने चक्करमा त्यो दिन चाहिँ मैले त्यो कामको कारणले चाहिँ जनै चाहिँ मैले त्यागेँ, तर धर्म त्यागेँ होइन होइन।
जनै त्याग्नु पर्यो, धर्म त्याग।
त्यसरी चाहिँ म पनि एउटा उपाध्याय बाहुन नै हो, top class होइन,
Yes, top class but not टपरे।
Not टपरे।
यस,
अब टपरे चाहिँ कसरी छुट्टिन्छ चाहिँ रोशन भाइले भन्छन्। अब
टपरे चाहिँ कसरी छुट्टिँदो रहेछ भन्दाखेरि मेन कुरा चाहिँ टपरी नै चाहिँदो रहेछ।
पहिला टपरेको सुरुवात कसरी भयोबाट जाउँ है।
यस,
जब पण्डितहरूले बिहे गराउँदा, व्रतबन्ध गराउँदा, कुनै किसिमको कार्य गराउँदाखेरि चाहिँ सबै कार्य चाहिँ टपरीमा हुन्छ। यो चाहिँ बाहुनभन्दा बाहिर कम्युनिटीलाई पनि नलेज हो कि टपरीमा
किनकि बाहुनलाई नै बोलाएर गर्नुपर्ने हुन्छ कार्यहरू।
अनि टपरीमा चाहिँ चामल हाल्नुपर्ने, दक्षिणा हाल्नुपर्ने, यता हाल्नुपर्ने, फलफुल हाल्नुपर्ने, अनि भगवान् स्थापित गर्नुपर्ने, जहाँसम्म मेरो नलेज छ त्यसको आधारमा है। त्यसपछि ग्रहहरू स्थापित गर्नुपर्ने, जे पनि हुन्छ मोस्टली सबै कुरा चाहिँ कि त रेखी लाएर त्यहाँ अलिक दुइटा भुइँमा राखिन्छ, नत्र भने चाहिँ टपरी is the best.
टपरीमै हुन्छ, टपरीमाथि।
जग भनेको चाहिँ टपरी हो। र टपरेहरूले चाहिँ टपरी पनि नछोडिकन लिएर गयो भनेर चाहिँ टपरे बाहुन भनेर चाहिँ त्यसरी चाहिँ जिस्काउन थालियो, जुन कुरामा चाहिँ म पहिला धेरै नै अफेन्ड हुन्थेँ।
चित्तै दुख्थ्यो।
रिसै उठ्थ्यो होइन,
यस, मिल्ने भए दुई चार चड्कन लाउनुहुन्थ्यो, तर हामी फेरि सबै बाहुन भयौँ।
लाउनु, तर फेरि बाहुन त्यसरी चाहिँ टपरे बाहुनको चाहिँ त्यसरी सुरुवात भयो, जुनको prime example, one of the best example चाहिँ हामीले यो बिहेमा देख्न पाइयो।
अस्ति देख्न पाइयो छर्लङ्गै पारदर्शिता।
अनफर्चुनेटली छर्लङ्गै आफैलाई नै यतिको पारदर्शिता नेपाली पोलिटिक्समा भयो, अहिले देश विकास भइसक्यो। जुन तरिकाले अस्ति आएको बाहुनले चाहिँ टपरे बाहुनको इक्जाम्पल दिएर गए, अब यस्तो किन भने होला केटाहरूले, बाहुनै भएर बाहुनलाई यस्तो गाली गर्ने, तिमीहरू त कलङ्क रहेछौ भन्ने कुरा पनि आउला।
यस,
सो त्यसरी चाहिँ उनले पारदर्शिता देखाए। त्यो चाहिँ कसरी देखाए रोशन भाइले भन्छ
सबैभन्दा मुख्य कुरो चाहिँ उहाँलाई टपरी चाहियो। टपरी हामीले प्रोभाइड गरेका थियौँ, सबै चिज भयो।
गऱ्यौँ,
तर टपरीमा खास त्यो जग भन्दाखेरि चाहिँ सिमेन्ट चाहिँ फेरि त्यहाँनिर सिमेन्टको काम चाहिँ पैसाले गर्ने रहेछ, पैसा पुगेन।
हाम्रो अब्जर्भेसन है।
हाम्रो अब्जर्भेसन, पैसा भएन, ल ठिकै छ थपियौँ। थपिसकेपछि त्यहाँनिर भयो सिक्कावाला कुरा, लास्टमा त उठाउनु पर्यो। अब म बिचमा त्यो के के भयो, बिहे भयो होइन, लास्ट लास्टतिर भयो, त्यहाँनिर एउटा सिक्का रहेछ, उहाँले देखिसक्नु भएको रहेछ, आँखा गडिसक्यो, $1को।
बिचमा बिहेकै कुरा भएर आँखा गडिसक्यो सिक्कामा र दियोको साइडमा छ सिक्का
यस, दियोको साइडमा छ सिक्का, दियो नचलाउँ भन्ने कुरो भएको थियो। मैले सबै सिक्काहरू जम्मा गरेर उहाँलाई दिएँ। त्यहाँनिर त्यो चाहिँ नाश हुन्छ, खेर जान्छ भनेर भन्नुभयो।
भनेर दियोलाई देखाउनु भयो।
म दियो होला, दियो त ननिभाउने कुरो भएको थियो नि गुरु, कि किन यो के गर्ने हो, दियो निभाउने हो र भने, दियो होइन, त्यसको छेउमा त्यहाँ पैसा छ भन्नु। ट्याक्क देखेँ मैले $1। ए ओके, उहाँलाई $1 आँखामा गड्या रहेछ, ल ठिक छ, ल अरे दियो, अल गुड। पछिबाट त्यहाँ बिहेकै क्रममा गएर चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ पैसा पुगेन भनेर सबैको अगाडि चर्को स्वरमा ए सर भन्दै त्यहाँनिर उहाँले हल्का के केयस मचाउनु भयो, जुन चाहिँ कसैलाई पनि मन पर्दैन।
पण्डितले चर्को स्वरमा चिच्याउनु भयो, पारा देखाउनु भयो।
सभ्य नागरिक, सभ्य व्यक्ति भनौँ, एज अ सभ्य व्यक्ति छेउमा गएर कुरा गर्न मिल्थ्यो, छुट्टै कुरा गर्न मिल्थ्यो।
साइडमा कुरा गर्नु
उहाँले पहिल्यै भन्दै भए हुन्थ्यो, मेरो त यति हो नि, यो त कर्म र धर्म छुट्टै छ, यहाँनिर त कर्म पनि हुन्छ, यसमा मेरो त चार्ज लाग्छ नि, मेरो त यस्तो हो भनेर पहिल्यै भने भए हुन्थ्यो होइन।
चार्जेस अनि त्यो बुझिन्छ हामीले।
सबै चिज प्रोभाइड गरेको छ, पुगेन, ठिक छ, त्यो पनि थपियो। त्यसपछि कुरो आयो जाने बेलामा। जाने बेलामा के भन्नु भन्दाखेरि मेरो त पठाओ बुक गर्नुपर्ने भयो नि, दान छुट्टै छ, खानेकुरा छुट्टै छ, दक्षिणा छुट्टै छ, टिका लगाएर छुट्टै छ, टपरी पनि छ, भएन, सबै चिज इन्क्लुडिङ मण्डपै खाली भयो त्यहाँ हो।
दक्षिणा छुट्टै छ, टिका लगाएर छुट्टै छ, चामल लैयो, फलफुल लैयो, खाली गरियो, मण्डप खाली भयो, हामीले झोला प्याक गरिदियौँ, ठिक छ।
तर पछिबाट पठाओ पनि बुक गरिदिनु पर्ने, तर उहाँ फेरि घर पनि जान थाल्नु भएको रहेछ अर्को काममा,
अर्को कर्मकाण्ड गर्ने जाने ठाउँमा चाहिँ हामीले पठाऊ भनेको अर्को कामलाई पठाउनलाई चाहिँ, अर्को काममा पठाउनु चाहिँ हाम्रो इन्भेस्टमेन्ट आउने कुरो हो क्या त्यहाँ।
जुन चाहिँ हल्का चित्त बुझेन होइन। त्यही भएर चाहिँ यस्तो यस्तो बिहेभियर गर्ने, यस्तो नैतिकता भएको मान्छेलाई चाहिँ टपरे बाहुन भनेर छुट्याइदो रहेछ, जुन चाहिँ समाजले पहिल्यै क्याटेगोराइज गरे आउँदो रहेछ। तर त्यो क्याटेगोरीमा चाहिँ नर्मल बाहुनलाई पनि इन्क्लुड गर्ने भए भएर चाहिँ त्यो रमाइलो भएन। अर्को क्याटेगोरी छ बाहुनको, एउटा टपरे बाहुन, एउटा लैतरे बाहुन, लतर पतर गरेर काम गर्ने, जुन चाहिँ हाम्रो पोलिटिसियन्सलाई भन्न चाहन्छु म।
लैदरे के हो लै?
पोलिटिसियन्स परे लैतरे बाहुन, लैतरे बाहुनले देश बेचे, भिक्टिमको भयो नर्मल बाहुन, भिक्टिम बाहुन, हामी भिक्टिम बाहुन, हामीलाई त्यहाँनिर त्यो क्याटेगोरीमा इन्क्लुड गराइन्छ, कहिले टपरेमा कहिले लैतरेमा, जुनले गर्दाखेरि चाहिँ
नर्मल हामी भिक्टिम बाहुन। बाहुन भनेपछि जता हालिदिने भयो। त्यसरी चाहिँ हामी माथि चाहिँ धोका भयो। अब यसमा चाहिँ मैले के, अब जे हुनु त भइसक्यो, सल्लाह सुझाव चाहिँ के दिन चाहन्छु भने
हजुर नेपाल के अरे सिडनीमा अथवा बाहिर रहनुभएका, यो त नेपाल बाहिरकै भयो।
यो त देश विदेशभरि नै चल्ने कुरो हो।
हजुर, तपाईँको सङ्गठनमा तपाईँहरूले पेरेड बनाउनु क्या?
एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन यस्तो हो कि खासमा चाहिँ म तिमीलाई भन्छु, अब सुन, मैले पनि बिहे गरेँ हो नि त होइन, त्यहाँबाट सुरु गरौँ।
ए ओके,
कस्तो भयो भन्दाखेरि चाहिँ मलाई पर्नु भएको, हामीले खोजेको गुरु चाहिँ अलिकति प्रोफेसनल टाइपको हुँदो रहेछ। हामीले चाहिँ उहाँलाई के सोधेका थियौँ भन्दाखेरि चाहिँ तपाईँलाई हामीले कति दिनुपर्ने हो के हो अब थाहा छैन नि त।
हजुर, पहिलोचोटि बिहे गरे दाइले पनि।
अब एउटा पहिलो बिहे है मेरो, कन्स्ट्रक्सन भए पो आवरली रेट छ होइन, उलिजमा काम गर्नेको आवरली रेट छ, राति काम गर्नेको लोडिङ छ, नर्सिङको छुट्टै छ, स्याटरडे सन्डेको छुट्टै छ।
हजुर,
तर बिहे स्याटरडे सन्डे थिएन है, बिहे कहिले थियो?
ट्युसडे,
ट्युसडे, विकडेजमा बिहे छ होइन। उहाँले चाहिँ आफ्नो पिरियड चाहिँ भनिसक्नु भएको थिएन। र मेरो बिहेमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ गुरुले चाहिँ यो चाहिँ धर्मको काम हो, त्यही भएर चाहिँ यसमा चाहिँ मैले पैसा तोक्न मिल्दैन, तपाईँहरूले जति सक्नुहुन्छ, जति दिँदा ठिक लाग्छ त्यो दिनुहोस्,
यस, मिलाएर जति सक्नुहुन्छ एज इन त्यो क्षमता अनुसार तपाईँको भएको जति छ भन्नुभयो होला त्यो।
तपाईँको क्षमता अनुसार होइन। होइन घरै दिनुहुन्छ भने दिनुहोस् भन्ने खालको कुरो नि हो नि एक तरिकाले होइन, सक्नेले दिन्छन् भने त्यो ठुलो कुरो भएन होइन।
किनकि पहिलेबाट गरिरहेको गौदान यताउता गरेर त्यो पहिला त गाई नै दिने चलन थियो नि त।
अब अहिले चाहिँ के छ भने गौदान पनि रुपियाँ नै होइन, सबैलाई रुपियाँमै कन्भर्ट गरेर दिइन्छ नि त, किनकि सबैलाई जस्तो छैन, अब समय छैन, के छैन, विदेशमा गौदान गर्न कहाँ जाने, गाई गाडा लिएर आउने, त्यहाँ पुलिस आउँछ, के हुन्छ, बेच्यो भन्ने हुन्छ, त्यो दुनियाँ दिवाना त्यो साध्य हुँदैन नि त।
यस, हजुर,
मैले चित्त नबुझेको कुरा, मलाई दुईवटा कुरामा चित्त बुझेन। एउटा चाहिँ कि त पहिले पे रेट फिक्स गर्नु पर्थ्यो, कि त चित्त नबुझाए भए खुसुक्क भने भए हुन्थ्यो, यतिले त मेरो हुँदैन नि, हजुर यसो व्यवस्था गरिदिनु भन्ने एउटा हुन्छ। अर्को कुरो चाहिँ त्यो जब त्यहाँ पैसा राख्नुपर्ने हुन्छ, त्यो त सिक्का राख्ने एउटै कुरा हो, सेन्ट्स राख्ने एउटै कुरा हो, डलर राख्ने एउटै कुरा हो, $5 राख्ने एउटै कुरा हो, $10 राख्ने एउटै कुरा हो। बिचबिचमा पैसा राख्नु, बिचबिचमा पैसा राख्ने बेलामा चाहिँ उनले के कुरा गर्यो, यो त सानो पैसा भयो, ठुलो पैसा राखौँ न।
उसले रिप्रेजेन्ट गर्ने चिज मात्रै न हो।
अरे त्यो त हाम्रो इच्छाले हामीले सकेअनुसार राख्ने कुरा होला नि त, होइन?
टपरीमा पनि किन ठुल्ठुलो राख्ने हो र होइन?
होइन, अस्ट्रेलियामा बिहे गरिसकेपछि हामीले आफ्नो तरिकाले खर्च त गरिरहेछौँ त, होइन?
यस
पैसा नभए त बिहे गरिन्थेन होला, कोर्ट म्यारेज नै सकाइन्थ्यो होला, होइन?
यस
हामीले नि त हाम्रो खासमा उनको गोल चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ हाम्रो धर्मलाई चाहिँ जोगाउनुपर्छ, यसरी बिहे गरेको धेरै राम्रो हो, म के भन्छ सहभागी हुन पाएँ, मबाट यो कर्म भयो, त्यसको लागि पनि म खुसी छु।
यस म
उनले नि त पाप पुण्य हुन त पण्डित हुने यार एउटा हुन्छ नि त, कमाइ भन्ने पनि त हुन्छ नि त, धर्म कमाइ भन्ने पनि हुन्छ।
यस
फेरि पैसा दिया नदिने भन्ने कुरा होइन है, यो कुरालाई चाहिँ अन्यथा नलिगौँ, पैसा दिने भने हो, तर यो भएन त्यो भएन र अरू कुरामा होइन क्या।
हजुर।
फेरि जस्तै सामग्री नपुगेर त्यस्तो भने भए चाहिँ हामीले नि आफूले ओहो अलि पहिले प्रिपेयर गर्नुपर्ने रहेछ है, होइन? एउटा मूर्ति भएन, मूर्ति त चाहिन्थ्यो भन्ने जस्तो कुरा भए चाहिँ हामीले चाहिँ ओहो गल्ती गरिएछ है भन्ने हुन्थ्यो। पैसा कुरोमा त्यसरी कराउने, त्यसरी टपरे देखाउने, आफ्नो के भन्ने त्यसलाई आफ्नो असली रूप देखाउने, त्यसरी चाहिँ मैले चाहिँ अब यसमा जोड्न खोजेको कुरा चाहिँ यहाँ पनि हिन्दू अर्गनाइजेसन होला अथवा पण्डितहरूको नि ग्रुप होला, एउटा नभए बनाऊ, ठुलो कुरो छैन, होइन?
यस हजुर। नभए बनाऊ
र यो जो पायो त्यसलाई ल्याएर यो कर्म गर्ने हिसाबमा चाहिँ डलर कमाउने बाटो चाहिँ नबनाऊ, होइन?
पैसा छाप्ने मसिन।
यदि त्यस्तै नै हामी पनि बुझ्छौँ उहाँहरूको नि पेसै हो, उहाँहरूले नै आफ्नो घर जीविका चलाउनु पर्छ, एउटा बरु फिक्स रेट बनाऊ कि त आवरली रेट बनाऊ,
यस कि यहाँ त अब कर्म भन्दा पनि हेर्नु यो धर्म कर्म, धर्मसँगै यो कर्म पनि हो, धर्मसँगै कर्म पनि हो।
जोडिन्छ नि त।
म पनि यहाँ उ गर्नु सस्टेन हुनुपर्ने हुन्छ, यसरी मिलाएर गरौँ, क्लियर कट होइन।
होइन, क्लियर कुरा गर्न सकिन्छ नि त। यसमा चाहिँ एउटा अलिकति प्रोफेसनलिजम चाहिँ कस्तो हुन्थ्यो भने यदि चाहिँ गुरुले चाहिँ, हाम्रो गुरुले चाहिँ त्यस्तै गर्नुभएको थियो, त्यही भएर मैले यो सबै कुरा भन्न पाएँ, होइन?
हजुर हजुर
आधी घन्टा जस्तो अथवा 15 मिनट चाहिँ बिहे अगाडि नै बेहुला बेहुली अथवा बेहुला पक्षका बेहुली पक्षका सबैलाई राखेर चाहिँ बिहे भनेको यसरी यसरी हुन्छ, तपाईँले पहिला गर्नु भएको छ छैन, बिर्सिनु भयो, यहाँ चाहिँ यस्तो हुन्छ, त्यही भएर यसो यसो गर्ने हो, टपरीमा पनि पैसा हाल्नुपर्ने हुन्छ, चामलमा पनि हाल्नुपर्ने हुन्छ, यसरी चाहिँ मेरो बेसिक रेट चाहिँ यति लाग्छ, त्योभन्दा माथि तपाईँहरूले थप्न सक्नुहुन्छ ठिक छ, थप्न सक्नुहुन्न ठिकै छ भनेर चाहिँ एउटा चाहिँ फिक्स गर्नु पऱ्यो, होइन?
हजुर हजुर हजुर।
त्यति भन्न चाहन्छु म चाहिँ।
त्यो चिजले गर्दाखेरि चाहिँ हामी सबै पुरा बाहुन समाज डराउ आए होइन, यो एलिगेसन्सहरूबाट चाहिँ भन्न चाहन्छु म, यो चिजलाई फिक्स गरौँ ताकि सबैलाई इन्क्लुड नहोस् यो चिजमा होइन। सबै मान्छे, not everyone is perfect होइन, तर let's try to be one.
त्यसरी चाहिँ हामीले चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम पण्डित समाजलाई।
हजुर हजुर। र त्यति भन्दै कन्स्ट्रक्टिभ क्रिटिसिजम यो हाम्रो लैतरे बाहुन जो पोलिटिक्समा हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जताततैबाट आउनुभएको छ होइन, मेन सेन्ट्रलमा जम्मा हुनुभएको छ, जताततै राम्रै चिज गरौँ होइन, लैतरो काम नगरौँ, राम्रै काम गरौँ भन्न चाहन्छु म चाहिँ।
होइन, त्यो हिजोको पण्डित बाजेलाई त कुन चाहिँले डेन्जर थर्काएको रहेछ नि त। पहिला मलाई कुरा गर्दै जाँदाखेरि मैले मेसो पाएँ, सर यहाँ त अहिले धेरै पण्डित भइसके, पुरै विधि पुऱ्याएर गर्नुपर्छ, नत्र त फेरि रिसाउँदो रहेछन् मान्छे, पहिला यस्तो थिएन,
किनकि अहिले त सबैलाई जे होस् इन्स्टा रिल्स टिकटक रिल्सहरूबाट सबै चिज थाहा हुँदै गएको छ नि त, यो चिजको खास कारण के हो, त्यो चिजको खास कारण के हो भन्ने कुराहरू, यो चाहिँ किन इन्क्लुड हुनुपर्छ बिहेमा, अथवा यो पूजा गर्दाखेरि चाहिँ यो चिज किन हुनुपर्छ भन्ने सबैलाई थोरै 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 गर्दै भए पनि थाहा छ।
आइडिया भइसक्यो नि त।
जुन गर्दाखेरि त्यो मिस भयो भने यो किन नगर्या, प्रोफेसनल होइन कि क्या हो तिमी भन्ने खालको कुराहरू आउँछ।
थाहा छ। ए दोस्त भन्ने कुरा आउँछ नि त,
तिमी भन्दा बित्तिकै मलाई रिसेन्टली केपी बाको एउटा नयाँ चिज इन्क्लुड गर्न मन लाग्यो, जुन सामाजिक सञ्जालमा तिमी भनेर एउटा प्रोफेसनल लेभलमा पुगेको मान्छेलाई तिमी भन्न नपाउने रे,
जोडौँ। ए महोदय भन्नुपर्ने हो क्या हो?
तपाईँ हजुर महोदय आइबक्सेस गइबक्सेस, इट्स कसरी त्यही भने कमाउने कुरा भएको भए त रेस्पेक्ट गर्ने जस्तो मान्छे त्यो खालको पर्सनालिटी भएको भए त गरिहाल्थे नि।
यो रेस्पेक्ट माग्ने कुरा होइन कि कमाउने कुरा हो। अनि त्यस्तो मान्छेलाई कसरी रेस्पेक्ट गर्ने जुन चाहिँ एउटा रिसोर्टको टोयलेटमा लडेको अवस्थामा भेटिन्छ नि।
को यो?
ल हाम्रो कमरेड प्रचण्डजी चाहिँ रिसेन्ट बाथरुममा, त्यो पनि जुन रिसोर्टको चाहिँ एक रातको 28,000 पर्छ, त्यहाँ चाहिँ लडेको अवस्थामा प्रचण्डजी भेटिनु भयो भनेर एलिगेसन्स लागेको छ है।
ए अँ ए बाथरुमको टोइलेटमा अँ उहाँ के भयो डल्नुभयो? ए अँ हजुर,
किन, के गर्दै हुनुहुन्थ्यो रिसोर्टमा र बाथरुममा लड्ने गरी चाहिँ के गर्दै हुनुहुन्थ्यो?
बाथरुममा लड्ने गरेर त्यस्तो 28,000 पर्ने भइसकेपछि बाथरुमको टाइल त चिप्लो त थिएन,
भए त त्यो केस लाग्छ।
यस,
अब होइन टिनेजर अथवा भर्खरै युवा अवस्थामा भए पनि केटाहरू पार्टी गर्दै थिए, अब के खाए के हो लडे, ब्ल्याकआउट भन्ने हुन्छ नि एक तरिकाले हाम्रोमा।
उहाँहरू फेरि पार्टी गर्ने मान्छे होइन, पार्टी खोल्ने मान्छे हो उहाँहरू।
पार्टी खोल्ने मान्छे हो, पार्टी भाँड्ने जोड्ने खोल्ने मान्छे हो, पार्टी त पार्टी नै हो।
यस, उहाँ त स्पेसली अब पार्टीको त धेरै उ भएको चिज, यता पनि गमक्कै उता पनि गमक्कै दर्याम दर्यामवाला हुनुभयो उहाँ चाहिँ होइन।
गमक्कै हो कि लपक्कै हो, जे होस्।
ए जे होस् मिलाएर बुझौँ, दर्याम दर्याम चाहिँ हो।
फेरि यस्तो कुरामा चाहिँ फेरि हुन्छ, फेरि यहाँ सम्धिहरू आएर चाहिँ नि आक्रोशित तरिकाले चाहिँ आक्रोश देखाउने कुरा आउँछ।
के हुन्छ? ओहो, सम्धि सम्धि जोडौँ किनकि बिहे पनि भयो, सम्धि सम्झेना हुनुभयो ठुलबा ठुलो मम्मीहरू।
के तिमी यसमा सम्धि जोड्न चाहन्छौ बिहेकै माहौलमा? अँ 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 अँ
सम्धि भन्दा बित्तिकै चाहिँ सम्धि भनेको चाहिँ के हो भन्दाखेरि it's a category होइन।
जेन्जीको लागि चाहिँ सम्धि,
सम्धि चाहिँ जो पाइ
it's a new religion. सम्धि is a new culture, new religion, cult base following हुन्छ होइन सम्धिहरूको।
it's a cult, it's a cult.
र अहिले हाम्रो टप टियर सम्धि चाहिँ को हुनुहुन्छ?
टप टियर सम्धि चाहिँ उहाँ एकजना रातो सम्धि हुनुहुन्छ। त्यो विषयमा पछि आउँला। म चाहिँ सुरुमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्धि भनेर तपाईँहरू के बुझ्नु भन्दाखेरि चाहिँ नट बिहेवाला होइन, it's more like gang ग्याङवाला जस्तो सम्धिहरू हुनुहुन्छ होइन।
भाइ हो क्या सम्धि भने दोस्त।
यस भाइ हो होइन, not every one can be सम्धि। सम्धि हुनलाई चाहिँ मुख्य क्राइटेरिया हुन्छ होइन, I'm coming to that होइन।
केही क्राइटेरिया हुन्छ?
मुख्य क्राइटेरिया के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ एउटा सर्टेन ठाउँबाट आउनुपर्ने हुन्छ, नट हाम्रो ठाउँबाट आएर चाहिँ हुँदैन। जस्तै हजुर स्याङ्जाली सम्धि, नो,
हुँदैन, अलि गाह्रै छ, आउँदैछ आउँदैछ, टाइम लाग्छ।
साउन्ड्स क्रेन्जी होइन, अलि मिल्दैन।
त्यो भाइब चेकै पास गर्दैन क्या।
गुल्मेली सम्धि, गुल्मेली सम्धि not past होइन। काभ्रेली सम्धि, ओ my God, yes.
बा top tier Number 1 बास, त्यो ऱ्यापै हाने जस्तो भयो दोस्त, बिट मात्र कमी भयो हो।
Nuwakote सम्धि छ, गीत छ, यस, तिनवटा छ।
के छ खबर भने होइन। अँ अँ
काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि। यो यति ठाउँबाट आउनुहुन्छ र तपाईँसँग पल्सर 220 छ र तपाईँको प्रोफेसन चाहिँ जग्गा, रियल इस्टेट होइन, बालुवा टिप्परहरू छ र तपाईँ yes construction, yes, त्यो चिजमा तपाईँको प्रोफेसनल्ली लाग्नु भएको छ भने तपाईँले एउटा चिज पास गरिसक्नुभयो।
जग्गा, बालुवा, टिप्पर, construction, basically construction, Nepali construction, dozer. तपाईँलाई थाहा छ छैन, तर तपाईँले पास गरिसक्नुभयो। त त्यसको लागि यसो डोले सोले भन्छ नि हिन्दीमा, त्यो चाहिन्छ।
डोले है फेरि
अनि त्यो बिच जाँदाखेरि लाउने खालको टी सर्ट हुन्छ नि दोस्त, गन्जी भनेको त्यो अमुल माचोवाला गन्जी होइन क्या, अर्को क्या, त्योभन्दा त्यसको दाइ क्या अलिकति ठुलो, तर टी सर्ट पनि नभइसक्यो क्या फेरि।
गन्जी अर्कोवाला, यस,
त्यो हुन्छ नि टिनेजको नि 18-19 भनेको अन्तिम अन्तिम टिन हो नि, त्यस्तो खालको क्या, बुझ्यो नि।
त्यो त्यहाँभन्दा उता त सर्टै बन्छ, सर्ट बन्छ, टी सर्ट त्यो हुनु पर्यो।
अँ सर्ट टी सर्टै भन्छ होइन, त्यो हुनु पऱ्यो। ट्याटु चाहियो र बडीको पोस्चर चाहिँ सबसे बढी म्याटर गर्छ, हाइट म्याटर गर्दैन।
ज्यान यस्तो ट्याटु चाहियो। पोस्चर त कस्तो हुनु, बडीको पोस्चर कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ, बडीको पोस्चर चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ छाती यस्तो, मेरो यस सम्धिको कुरा, छाती यस्तो यस्तो होइन, यहाँनिर यदि बन्दुक हुने भए सिधै हेडसट लागोस् क्या अगाडिको मान्छेलाई, त्यो खालको हुनुपर्छ।
सम्धिको कुरा है, सम्धिको यस्तो अँ हो बस।
Then only you can be सम्धि।
उल्टो कुप्रो क्या दोस्त, यस्तो कुप्रो भने यस्तो कुप्रो क्या दोस्त।
यस्तो होइन भ्लाट्टै हुन्छ नि।
काभ्रेली सम्धि के छ अनि बल्ल पो दोस्त त्यो पोस्चरमा कसैले आएर तिमीलाई हक गर्छ भने तिमी त काकुडुक हुन्छौ त हो।
अनि त्यसपछि हग निस्किन्छ नि त दाइ त्यहाँबाट त अपोनेन्टको होइन, त्यो खालको हुनुपर्छ, त्यो हुन्छ।
अँ अँ अनि फेरि गीत सुन न, गीतमा नि अलिकति धम्का जस्तो सुनिन्छ कि, काभ्रेली सम्धि के छ खबर, ठिक छ नि, बस।
के छ खबर? अँ छैन भन्न पाइएन, ठिक छ नि।
छैन भने म होइन, छैन भने म छु, के ठिक छैन सम्धि।
अँ यस यस। मैले चाहिँ यो ब्याक इन म स्कुल पढ्दाखेरि चाहिँ हाम्रो एकजना ड्राइभर दाइ हुनुहुन्थ्यो क्या। म चाहिँ त्यति बेला कति 7-8तिर पढ्थेँ होइन। उहाँको अर्को ड्राइभरसँग त्यहाँनिर चिनेको साथी भेट भयो भने चाहिँ नेपालको चाहिँ ह्यान्डसेक गर्ने, गुड गर्ने हुन्छ नि त, handshake, sorry अस्ति Handshake, ह्यान्डसेक हो, सम्धिहरूको ह्यान्डसेक हुन्छ किनकि केही छ कि भनेर यसो चेक गरे पनि भयो, ठिक छ नि।
Handshake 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 handshake. अँ अँ ठिक छ नि।
अनि त्यसपछि त्यति बेला दाइले चाहिँ के भन्ने भन्दाखेरि सम्धि ए के छ ठिक छ होइन ए गर्ने खालको चाहिँ क्या, दाइ चाहिँ हल्का hyper active but yes सेफ पनि बस्नु, सम्धिज are danger होइन, ग्याङ ग्याङ।
अँ तर no offence to any other सम्धि चाहिँ फेरि safe पनि बस्नुपर्ने हुन्छ दोस्त।
अनि दुई चारवटा मिमहरू आइरहेको हुन्थ्यो होइन, 1 सम्धि is equal to 99 gorillas भने जस्तो होइन। अनि त्यसपछि
त्यो कुरामा त एकजना सम्धि त डेन्जर पपुलर हुनुहुन्छ नि।
रातो सम्धि, यस रातो सम्धि।
अँ सायद रातो सम्धि नै होला। हामी यो सम्धि विषयमा एउटा फुल पोडकास्ट गर्न सकिन्छ,
तर सम्धि विषयमा आउँदाखेरि कुरा भइसक्यो हाम्रो, छैन?
हामी फुल पोडकास्ट गर्नु नै सकिन्छ, सायद भइसक्यो पनि होला
यस, तर मैले यताउता गर्दाखेरि मेरो काभ्रेली सम्धिहरू यताउता काभ्रेली ग्याङहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले के पत्ता लगाएँ भन्दाखेरि उहाँको त्यो अबिर होइन मुखमा, उहाँलाई एउटा
इन्सिडेन्टमा।
इन्सिडेन्ट भन्दा पनि उहाँको त्यो के भन्ने एउटा डिजिज पनि होइन त्यो, तर त्यो आइलागे जस्तो चिज भयो क्या।
शरीरमा काइन्ड अफ त्यस्तो भएको रहेछ।
दुबी जस्तो है क्या दोस्त।
उहाँ चाहिँ त्यो इन्टोक्सिकेटेड भएर चाहिँ त्यस्तो भएको रहेछ मेरो रिसर्च अनुसार।
सो यो चाहिँ तिमीले क्ल्यारिफाई गरिदिन चाह्यो दर्शकबिनहरूलाई, बनाउनेहरूलाई।
क्ल्यारिफाई गरिदिन चाहन्छु सबै मिमर्सहरूको लागि चाहिँ। त्यो चिजमा चाहिँ उहाँलाई धेरै भिक्टिम जस्तो नबनाऊ होइन, उहाँ त्यो इन्टोक्सिकेटेड भएर रातो भएको चाहिँ होइन अरे, उहाँमाथि केही चिज हुन गएर चाहिँ त्यस्तो भएको रहेछ। र मुभिङ अन, सम्धिजहरू ठिक छ नि होइन?
सम्धिबाट अगाडि बढ्दाखेरि चाहिँ सम्धिहरूलाई ठिक छ भन्न चाहन्छौँ हामी।
यस, मुभिङ अन, के भयो त रिसेन्टली, के भन्न चाहनुहुन्छ हजुर?
रिसेन्टली अब रिसेन्टको कुरा गर्ने हो त अब इन्डिया पाकिस्तान राम्रै तीव्रताका साथ हो, यसलाई राम्रो त भन्न मिल्दैन, तर जे होस् त्यहाँनिर चाहिँ उग्रताका साथ हलचल भएको देख्न सकिन्छ होइन।
मिल्दैन, तीव्रताका साथ, उग्रताका साथ। हजुर,
पहिला कश्मीरमा पाकिस्तानको तर्फबाट अट्याक भएको भन्ने कुरा आयो, जुन चाहिँ पाकिस्तानले होइन भन्ने कुरा आयो, र त्यहाँभित्रको सोर्स अनुसार एक दुईवटा न्युज एजेन्सीको सोर्स अनुसार, सोर्स नखुलाउँ गुगल कर लेना, त्यहाँ चाहिँ के कुरा आयो भन्दाखेरि चाहिँ इन्डियाले जानी जानी त्यस्तो गरेर पाकिस्तानलाई दोष लाएर अनि पाकिस्तानमाथि अट्याक गर्ने चाहिँ यो ठुलो षड्यन्त्र हो भन्ने कुरा आयो।
जुन चाहिँ पाकिस्तानले चाहिँ हाम्रो होइन अट्याक सुरु गरेको,
त्यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ एक दिन चाहिँ पाकिस्तानमा जाने खोलालाई बन्द गरियो बाँधमा, त्यसो भए 2 दिन पछाडि त्यो सायद 2 दिनै होला खोलिदिएर चाहिँ बाढी ल्याइयो।
खोलिदियो फेरि,
यो कुराबाट चाहिँ मैले यो कुरा अब यहाँ मैले पज गरेँ, यहाँनिर चाहिँ के गर्न, यो यदि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने त हाम्रो पनि त बाँध छ नि, हामीले त खोला बेचिसक्यो इन्डियालाई भन्ने कुरा आउँछ, तर इन्डियासँग हाम्रो चित्त बुझेन, पुरानो सम्धिहरूले
पूर्वका सम्धिहरूले बेच्नुभयो अरे, पूर्वका भन्दा पनि पोलिटिकल सम्धिहरूले चाहिँ बेच्नुभयो अरे।
बेचिदिइसक्नुभयो। अनि त्यसरी चाहिँ हामीले पनि त त्यो बाँध रोकेर त्यही फर्मुला त हाम्रोमा नि लाग्छ त,
तर यो बारेमा हामी अहिले कुरा नगरौँ परेको खण्डमा।
नगरौँ होइन परेको खण्डमा भनेको यो कुरा कसैले अब्जर्भ गरी गरेन भन्ने कुरा मात्र क्या, के म मात्र हो त भन्ने कुरा क्या।
तर यस्तो हुन्छ त फेरि बाँध पो छ त, बाँधमा कन्ट्रोल कसको छ भन्ने कुरो हो नि त। फेरि बाँधलाई त बाँधिएको छ नि त कुनै सन्धिहरूबाट यताउताबाट त बाँडिए
त्यही त हामीले चाहिँ कन्ट्रोल लिन सक्नु पऱ्यो त्यो खोला, किन त्यो कुरामा त इन्डिया कति बाटो, नेपालबाट आउने खोला पनि मुठीमा, पोलिटिक्स पनि मुठीमा, पाकिस्तान जाने खोला पनि मुठीमा,
सकिँदैन, सकिँदैन। आफ्नै मुठीमा मुठी
त्यसरी चाहिँ बाँध खोलिदिए। अनि त्यस पछाडि चाहिँ पाकिस्तानको अब सो कल्ड के भन्छ त्यसलाई, टेरोरिस्ट ग्रुपहरूको अड्डामा चाहिँ एट्याक हानियो, जहाँ चाहिँ सिभिलियन्स मरेनन्, टुरिस्टहरू मरेनन् र सिर्फ टेरोरिस्ट ग्रुपलाई चाहिँ अट्याक गरियो भनेर चाहिँ इन्डियाले चाहिँ अपरेसन सिन्दुर भनेर चाहिँ राखियो, जुन चाहिँ सोसियल मिडियामा अक्षय कुमारदेखि लिएर इभन अल्लु अर्जुनले चाहिँ, अल्लु अर्जुन अनि शाहिद कपुरले पनि त्यो फोटो हालेको देखेँ मैले सायद, यसबारे चाहिँ गुगल कर लेना होइन।
अट्याक गरेको भन्ने कुरो आयो।
त्यो गर्दाखेरि चाहिँ पुरा इन्डियनहरूले चाहिँ जय हिन्दवाला त्यो चाहिँ जे होस् बिल्डअप भइरहेछ, उनीहरू पनि इन्फ्लुएन्सर पनि बिल्डअप भइरहेछ।
प्याट्रोइटिजम देखिरहेछ भनौँ न।
त्यहाँनिर चाहिँ अनि अर्को कुरा चाहिँ हिजो मात्र कि आज बिहान मात्र के कुरा आयो भने इन्डियाको चाहिँ दुई तिनवटा त्यो जुन फाइटर प्लेन्स छ नि, जुन चाहिँ उनीहरूले रिसेन्टली फ्रान्सबाट किनेको थिए, इन्डियाले चाहिँ हामीले खतरा सक्सेस भयौँ भनेर चाहिँ ढोल पिटेको, तर पाकिस्तानले चाहिँ त्यो 5वटा मध्ये 2टा कि 3टा चाहिँ खसालिदिएको भनेर चाहिँ फ्रान्सको इन्टरनल जसले बेच्या हो नि उनीहरूबाट नि सोर्सबाट नि खुलिरहेको भन्ने कुरा आयो।
ए अँ हजुर,
र पाकिस्तानमा फेरि मस्जिदमा पनि अट्याक भएको हो भन्ने कुरा आयो। त्यही भएर चाहिँ यो चाहिँ अलिकति हिटेड अवस्थामा छ।
कम्प्लिकेटेड छ जुनमा चाहिँ हामी ओपिनियन दिन चाहँदैनौँ। We are just delivering a news है, it's just a news segment हो।
Delivering news segment होइन।
अनि त्यति भन्दै चाहिँ अब यो सिरियस टपिकहरूलाई चाहिँ ध्रुव राठीलाई नै छोडिदिउँ होइन। ध्रुव राठी इनडेप्थ स्टोरी नेपालबाट गर्न चाहनुहुन्छ भने थाहा ग्रुप भनेर पनि छ, अनि त्यसपछि the Nepali comment, उहाँहरूलाई छोडिदिउँ, उहाँहरूको ग्याङहरूलाई छोडिदिउँ, क्याटेगोरीलाई छोडिदिउँ।
उहाँहरूलाई छोडिन्छ हामी, यो हामी उहाँ सम्धिहरूलाई छोडियो हामीले यो कुरा चाहिँ,
मुभिङ अन, हामीलाई यो टेक्निकल समस्याले हल्का, टेक्निकल ग्लिचले चाहिँ हल्का समस्या दिएको छ होइन,
जुन चाहिँ छिटै सल्भ हुन्छ, प्रमिस you that.
भइसकेको छ, मिलाउनु मात्र बाँकी हो होइन, सेटअप मिलाउनु मात्र बाँकी हो। स्टे ट्युन्ड।
स्टोरी हेर्नलाई थाहा छ।
यदि if you guys have already followed Saugatji, you can see what's the biggest surprise coming on होइन।
यो बिग्रेको क्यामेरा चाहिँ गिभअवे गरिदिने हो क्या हो,
त्यो
फोटो त खिचिहाल्छ नि दोस्त, तर दाइको दाइले सोध्नुपर्छ भने
फोटो त खिचिहाल्छ नि, के हो। एनिवेज, सिरियस टपिकलाई चाहिँ हामी त्यतै छोडिदिउँ। हामीले अघि भनेको ग्रुपलाई नै उहाँहरूले इनडेप्थ स्टोरीका साथ निकाल्न सक्नुहुन्छ होइन।
उहाँले रिसर्च गर्नुहुन्छ नि त, सो हामी बोलेर काम छैन यसमा, मूर्ख भइन्छ हामी, योभन्दा कति मूर्ख भन्ने पङ्गु टपरे बाहुन भनिदिन्छन् फेरि।
यस, पङ्गु भइन्छ, अझै कति गाली खाने हो र भन्ने खालको कुरा हो होइन।
अनि
अर्कै खालको चिज निस्किन्छ होला हाम्रो लागि, शब्दहरू निस्किन्छ होला। मुभिङ अन,
जुन हामी सुन्न कति नै रेडी छैनौँ।
yes,
Anyways,
anyways moving on, recently इन्डियामा भएको रमाइलो चिजको बारेमा कुरा गरौँ। मलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ लागेको चिज चाहिँ इन्स्टाग्राम एल्गोरिदमलाई एलिगेसन्स लागेको छ विराट कोहलीको तर्फबाट। विराट कोहलीबाट चाहिँ उहाँले एकजनाको प्रोफाइल लाइक हान्नुभएछ होइन, फोटो लाइक हान्नुभएछ,
प्रोफाइल लाइक होइन, फोटो चाहिँ लाइक होइन दोस्त, डबल ट्याप यो त डबल ट्यापवाला हो नि इन्स्टामा त, होइन र?
डबल ट्याप यस, लाइक एन्ड लभ भन्नुपर्ने हुन्छ तर डबल ट्याप हुन्थ्यो होइन।
फेसबुक भए पनि त्यसमै राखौँ हामी, त्यसमै सीमित राखौँ।
अनि उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ महिला, यस, मोडल हुनुहुन्थ्यो।
एकजना महिला मोडल
उहाँको चाहिँ फोटो लाइक भएछ अनि त्यसपछि त्यहाँनिर इन्स्टाग्रामलाई एलिगेसन्स लागेको थियो।
के अल्गोरिदमले अटोमेटिक लाइक गरिदियो
यस, जुन चाहिँ पहिला Pope Francis rest in peace,
rip
उहाँ चाहिँ रिप होइन, उहाँ चाहिँ उहाँको देहान्त भएको छ र उहाँले पनि, उहाँले होइन, उहाँको प्रोफाइलबाट पनि एकजना ब्राजिलियन मोडल सायद उहाँको फोटो लाइक हुन गएको थियो र यहाँनिर ठुलो केओस मचिरहेको थियो होइन, इन्स्टामै हो, डबल ट्याप।
प्रोफाइलबाट पनि अल्गोरिदमले, त्यो पनि इन्स्टामै हो, लाइक होइन है, डबल ट्याप हो। फेसबुकमा भए त थिचियो भन्नुहुन्थ्यो, झुक्कियो भन्नुहुन्थ्यो, डबल ट्याप हान्न त यो त फोर्स लाग्छ त, हानौ त एकचोटि डबल ट्याप भने।
यस, एल्गोरिथमकै ग्लिच हो,
र यसमा चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ विराट कोहलीको चाहिँ कल्ट बेस फ्यान फलोइङ भएर जसरी नेपालमा चाहिँ पोलिटिक्समा हुन्छ नि त्यसरी नै लास्ट टाइम एकचोटि त्यो ए ल सरी कमेन्ट कुरा
डेन्जर। म त्यहाँ आउँदैछु क्या दाइ, त्यहाँ कमेन्टको बारेमा कुरा गरौँ न। विराट कोहलीको के थियो भन्दाखेरि धेरै चिज थियो, तर मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ विराट कोहलीको मलाई इन्ट्रेस्टिङ लागेको चिज चाहिँ के भन्दाखेरि चाहिँ उहाँले त्यो टिम रुममा बोतल फ्लिप गर्दै हुनुहुन्थ्यो, बिस्लेरीको बोतल, behind the scene उहाँलाई फोकस गरे नि होइन,
उसको बुढी ए त्यो पनि behind the scene केही त्यहाँ स्टन्ट होइन, त्यो जितेको खुसियालीमा एउटा बोतल फ्लिप हान्थ्यो नि त,
बोतल फ्लिप भएन, बोतल फ्लिपै भएन
प्रयास थियो, बोतल गुल्ट्यो, यहाँनिर क्लिप हाल कान्छ, यता बिचमा कतै क्लिप हाल,
थियो, राख्नुपर्ने हुन्छ यो, बोतल फ्लिप भएन। कमेन्टमा गएर बिस्लेरीलाई गाली भइरहेछ, बोतल चेन्ज गर होइन, भन्नु हजुरको नि के थियो होइन, त्यो भएको थियो।
माचो प्याकेजिङ चेन्ज गर, भन्दैन
अनि त्यसपछि यताउता भयो, विराट कोहलीको यसो कमेन्ट डिगिन गर्दाखेरि त्यहाँनिर के के कमेन्ट देखियो भन्दाखेरि भाइ एक मौका दो, अनुष्का होइन, अनुष्का शर्मा से भी खुश कर देंगे, अनुष्का शर्मा से ज़्यादा खुश कर देंगे भाइ, बस एक मौका दो भन्ने खालको थियो होइन।
तब अनुष्का
अनि त्यसपछि राहुल सायद आइपिएल थियो, अर्को टिममा राहुल थियो हुनुहुन्छ एकजना प्लेयर, उहाँले आउट गर्नुभयो कि के गर्नुभयो होइन, गएर विराट कोहलीलाई आउट गर्नुभयो आइपिएलको गेममा, गएर राहुल गान्धीको कमेन्टमा विराट कोहली स्प्याम भएको थियो, राहुल गान्धी पोलिटिसियनकोमा आउट क्यों किया भन्ने खालको होइन।
त्यस्तो फ्यान बेस के चाहिँ गान्धीमा पोलिटिक्समा त्यस्तो त्यो लेभलको कल्ट फ्यान बेस चाहियो क्या।
फिलिप्स सायद समथिङ एकजना फिलिप अथवा केही हुनुहुन्थ्यो, एउटा बल्बको उमा गएर त्यहाँनिर कमेन्टहरू गरिएको थियो विराट कोहलीको यताउता भनेर होइन।
अन्धाधुन्दा गोली हानिरहेको छन् केटाहरूले कमेन्टमा।
कल्ट, That's cult क्या।
जो पनि फिलिप्स नाम छ त्यसको माचो।
अनि त्यस्तो खालको कल्ट फ्यान बेस छ होइन, जुन चाहिँ रमाइलो छ, एन्टरटेनिङ छ होइन। तर म चाहिँ कहाँ रिलेट गर्न चाहन्छु भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यस्तो कल्ट फ्यान बेस कसको छ त?
अहिलेको अवस्थामा आजको दिनमा मिति मे 9 तारिक 8 तारिकको दिन चाहिँ कल्ट फ्यान बेसमा नम्बर 1मा पर्नुहुन्छ बालेन शाह,
यस, टकिङ अबाउट स्पोर्ट्स, नेपालको फेमस स्पोर्ट्स, यस
पोलिटिक्स होइन, त्यसमा नम्बर 1मा पर्नुहुन्छ बालेन शाह, दोस्रोमा पर्नुहुन्छ आजको अवस्थामा चाहिँ दुर्गेश थापा, तेस्रोमा पर्नुहुन्छ नवाज अन्सारी र चौथोमा पर्नुहुन्छ सिसन बानिया।
यस, Sisan Baniya, यस यस, युथको अब्जर्भेसन अनुसार we represent youth.
मेरो लागि चाहिँ है अहिलेको मेरो अब्जर्भेसन अनुसार Youth
यदि तपाईँहरू पर्नुहुन्न भने समस्या तपाईँमा छ।
सङ्गिनी सुई लगाइहाल्नु भने।
3 महिना ढुक्क, अर्को इलेक्सनसम्म ढुक्क होइन।
तिमी कहाँ जोड्न चाहिरहेको छौ यो कुरालाई?
त्यो समस्या, त्यो कुरामा चाहिँ म कहाँ जोड्न चाहन्छु भन्दाखेरि सेटिस्फाईको कुरामा होइन, सिधै सेटिस्फाई भनौँ न होइन, त्यतिको कल्ट फ्यान बेस चाहिँ बालेन शाहको छ क्या युथको।
सिधै इन टर्म्स अफ कन्टेन्ट दमदार।
ए
तर यसमा मैले सरी मैले एकैछिन रोकेँ, कह कम्पिटिसनमा नजाउँ, राजाको पनि त त्यस्तै फ्यान बेस छ त अहिले
भाउजूलाई कम्पिटिसन भइसक्यो। यस, उहाँको बारेमा जानिर अहिले गइदिउँ।
होइन, कुरै कुरोमा
युथलाई चाहिँ बालेन शाहले सेटिस्फाई गरिराख्नु भएको छ र हामीभन्दा अघिल्लो जेनेरेसनमा चाहिँ राजाको अझै इन्फ्लुएन्स देखिरहेको छ।
त्यो
राजाले सेटिस्फाई हान्न आउनुहुन्छ, सेटिस्फाई गर्न जनतालाई
जे होस् जनतालाई तडप चाहिँ छ,
तडप छ, भुक, यस, हङ्ग्री ह्याङ्ग्री छ होइन।
भोग छ छ।
त्यो कुरामा चाहिँ म बालेन शाहले चाहिँ सेटिस्फाई गर्नु भइरहेको थियो र म रिसेन्टली नवाज अन्सारी नेपाल जानुभएको थियो, उहाँले बालेन शाहसँग मिलेर हाम्रो एकदम हाम्रो जुन हङ्गर थियो सेटिस्फाई गरिदिनुहुन्छ कि भन्ने खालको होइन, अल्टिमेट चरम आनन्द उहाँले प्रदान गर्नुहुन्छ कि भनेको कोल्याब आएन।
अल्टिमेट सेटिस्फ्याक्सन भने परमा
उहाँहरूको भिडियो हेर्न, अडियो भिडियो हेर्न म एकदम उत्सुक थिएँ,
तिम्रो सेटिस्फ्याक्सन आधीमै रोकियो होइन, बफरिङमै रोकियो।
आधीमै रोकियो। यो चिजमा चाहिँ बालेन शाह हजुर यहाँ चुक्नुभयो है, सेटिस्फाई गर्न सक्ने तपाईँको सुनौलो अवसर थियो होइन, जुन गुमेको छ।
यो कुरामा चाहिँ जुन गुमिएको छ
र म आफू चिराग सिंह खड्काको फ्यान भएको कारणले गर्दाखेरि चाहिँ सायद मैले यताउता उहाँहरूले टुर पनि गर्नुभएको थियो, युएस हुँदाखेरि हो कि कताको हो होइन, त्यहाँ मैले यसो चहल पहल पाएअनुसार चिराग र हाम्रो नवाज दाई मिलेर 5:55 मिनटको भिडियो बनाएर मलाई सेटिस्फाई बनाउनुहुन्छ कि भन्ने म एकदम आशामा छु।
तिमीलाई सेटिस्फाई गर्नुभयो, तिमी सेटिस्फाइड भयो,
ओ गॉड, एक बार दिला दे।
म त्यो थोरै क्लिप्सहरू देख्दाखेरि चाहिँ म एकदम सेटिस्फाई भएँ होइन।
तिमी सेटिस्फाई हुन तयारीमा छौ, तिमी रेडी छौ,
म थिएँ, म छु, अझै पनि छु। त्यो खालको रमाइलो भयो मलाई चाहिँ होइन।
तर आउनु पर्यो।
आउनु पर्यो, you need to come to Sydney होइन, to satisfy us होइन।
Yes, to satisfy me. हस्, ओके।
जुन चाहिँ अब रिसेन्टली मैले नवाज अन्सारीको फेसबुक पोस्ट र उहाँको म्यानेजरको Insta post, Facebook note sorry होइन, इन्स्टा पोस्टमा चाहिँ मैले देखेको थिएँ they are coming to Sydney होइन। यदि टिकट्सहरू केही हुँदैछ भने चाहिँ सिडनीमा सपनाको सहर,
सिडनी सपनाको सहर होइन, जहाँ चाहिँ सबै आर्टिस्टहरू आउनुहुन्छ र आर्टिस्टलाई हेर्न चाहिँ हामी जस्ता युवाहरू चाहिँ पैसा तिरेर टिकट काटेर जान्छौँ सेटिस्फाई हुन।
यस सेटिस्फाई हुन, यस।
आफैले पैसा तिरेर सेटिस्फाई हुनुमा फेरि नेपाली धेरै अगाडि छन् सिडनीमा। यो कुरामा नजाउँ, अर्कोतिरबाट जाउँ, यो साङ्गीतिक माहौलको बाटोबाट जाउँ हामी।
यो बारेमा कुरा नजाउँ, अर्को वेमा जाउँ,
धेरै तरिकाले मान्छेहरू चरम आनन्द लिने गर्छन्। त्यसमा चाहिँ साङ्गीतिक माहौलमा चाहिँ यदि तपाईँहरू चाहनुहुन्छ भने हामी एक दुईजना स्पोन्सर खोजेर हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि द नेपाली पोडकास्टको तपाईँले लोगो देख्न सक्नुहुन्छ, यता माथि यता माथि यहीँ पनि देख्न सक्नुहुन्छ।
यहीँ देख्न सक्नुहुन्छ।
लोगो रिप्रेजेन्ट गरेर चाहिँ हामी के गर्न चाहन्छौँ भने दुई चारजना स्पोन्सर्स खोजेर स्पोन्सर्सहरू रिच आउट, राम्रोसँग सुनौँ। यदि तपाईँहरू
यस प्लिज यार गाइज यार प्लिज आउनु न यार।
होइन, म अफर पनि दिँदैछु होइन, तपाईँ आउनु न भने अर्को कोही आउँछ, अफकोर्स कोही न कोही त आउँछ।
यस
हाम्रो प्लान चाहिँ 10 देखि 25वटा हामी विथिन बजेट के कस्तो पर्छ टिकट किनेर र हामी गिभ अवे गरिदिने।
यस
यो कुरा रोशन भाइलाई त मन परिसक्यो होला अभियसली होइन।
म त सेटिस्फाइड।
यो कुराबाट फेरि दोस्त आज धेरै यो कुरा कोही स्पोन्सरलाई चित्त बुझ्छ भने, कोही पोटेन्सियल स्पोन्सरलाई चित्त बुझ्छ अथवा एक्जिस्टिङ स्पोन्सरलाई पनि चित्त बुझ्छ भने please come forward, come out of your closet, नलुकाउँ र हामीसँग कोल्याब गरेर ह्यान्डसेक गरेर चाहिँ यो कुरालाई सक्सेस बनाउँ।
यसरी यहाँ सिकाउनु न,
कोही हुनुहुन्छ भने please reach out.
reach out. त्यति कुरा भन्दै तपाईँहरूले चाहिँ सुन्नुहुन्न रहेछ हाम्रो the Nepali podcast, तर एकदम सुन्ने मान्छेले चाहिँ सुनिराख्नु भएको छ। Huge shout out from Nawaz Ansari. उहाँले चाहिँ अर्को पडकास्टमा गएर चाहिँ हाम्रो पडकास्टको हाम्रो कम्पिटिसनको आवेशमा नआउनु, सेटिस्फाई हुन गाह्रो हुन्छ।
हाम्रो कम्पिटिसन सरी होइन, मलाई के खुसी लाग्यो भने रोशन भाइ त्यो क्लिप मैले खाइरहेको थिइनँ, मैले कम्पिटिसनहरूलाई त्यत्रो कम्पिटिटरहरूलाई त्यत्रो टाइम दिँदिनँ कि मैले होइन, त्यत्रो भाउ दिने कुरै हुँदैन।
उहाँहरूले काट्न खोज्नु भएको थियो, त्यहाँनिर हाम्रो द छुटाउनु भएको छ काट्दा काट्दै होइन, द काटिदिनु भयो
काटिदिएँ, द काटिदिएँ। पहिला पुरा कन्टेक्स्ट त बुझाउनु दियो, तिमी आवेशमा आइरहेको छौ।
भन्नु।
नवाज अन्सारीजी जब सर, नवाज अन्सारी सर जब नेपाल गएर हाम्रो सञ्जय सिलवाल गुप्ताको हाम्रो कम्पिटिटर पोडकास्टमा जानुभयो, त्यहाँ गएर चाहिँ मैले नेपाली पोडकास्ट चाहिँ सुन्छु, द नेपाली पोडकास्ट सुन्छु भन्नुभएको रहेछ। यो चाहिँ विशेष सूत्रबाट थाहा पाएको, गुगल गर्ने होइन।
यस युट्युब गर्लेन।
त्यहाँ चाहिँ एडिटरले चाहिँ द काटिदिएर चाहिँ नेपाली पोडकास्ट सुन्छु भन्नेसम्म बनाइदिए। तर बुझ्नुपर्ने मान्छेले बुझिसके, जनताले बुझिसके।
Yes,
त्यसको लागि चाहिँ नवाज अन्सारी सरलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी तपाईँको साउट आउटको लागि धेरै धन्यवाद।
thank you for the shout out.
तपाईँ चाहनुहुन्छ भने हामी कोल्याब गर्न रेडी छौँ होइन।
Yes, बस तपाईँको मन्जुरी हो, सेटिस्फाई फुल बनाइदिन्छौँ पडकास्ट गरेर,
तपाईँ सिडनी आउँदै हुनुहुन्छ, पोडकास्ट गरेर टिकट यति बेचिदिन्छौँ हामी, गिभ अवे गरेर बेचिदिने कुरो भइसक्यो नि।
गिभअवे गरेर बेचिदिन्छौँ, तपाईँ आउनु मात्र पर्यो sir, please.
sir Ansari sir, यो चाहिँ त्यही नै हो कुरो।
yes, उहाँले भनिसक्नुभयो म त म सबै बबाल होइन, हामी बबाल।
हामी पनि बबाललाई पनि हामी सपोर्ट गर्छौँ है। अर्को कम्पिटिटर पोडकास्ट भनेको चाहिँ प्याराडाइम रहेछ फेरि, मैले रिसेन्टली थाहा पाउँदैछु, किनकि हामी अरूलाई बाल दिँदैनौँ, हामी आफ्नैमा फोकस गर्छौँ होइन।
यस,
अरूको हेरेर डा ईर्ष्या गर्ने यस्ता उता त्यस्तो छैन, घरमै हो।
त्यो घरमै हो।
जब हामी स्टेजमा आउँछौँ, पोडकास्टमा आउँछौँ, हामी त्यस्तो छैनौँ।
Yes, moving on to Australian politics कि होइन?
ए अँ होइन, हामीले त्यो कुरा पनि कभर गर्नु बाँकी छ।
यस हो,
हामीले सरी, हामी बिचमा बिएले गर्दा हामी बिजी भयौँ, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। अस्ट्रेलियामा चाहिँ एल्बनेजी सरकारले फेरि, एल्बनेजी सरकार त होइन, जे होस् उनी फेरि प्राइम मिनिस्टर भएका छन्।
जित्नु
त्यसमा चाहिँ हामीले पहिले पनि डटन सरको लागि भिडियो बनाएको थियौँ, त्यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ।
सायद हाम्रै भिडियोबाट चाहिँ अजीहरू इन्फ्लुएन्स भएर चाहिँ भोट नहाल्नुभयो होला,
भिडियो चाहिँ नेपालीमा भएर चाहिँ अलिकति कम्युनिकेसन प्रब्लम भएछ, त्यसको लागि हार्नुभयो क्या, उहाँले बुझ्नु भएन क्या।
होइन त्यही भएर हार्नुभयो, यहाँको यस्तो यस्तो भयो भनेर त्यस्तो कि भएन होइन।
नेक्स्ट टाइमदेखिको लागि चाहिँ यदि अर्को पालि चुनाव उठ्ने हो भने प्लिज हामीसँग कन्सल्ट गर्नु होला, हामी फोए कन्सल्टिङ सर्भिसेसमा छौँ।
यस, तर उहाँको ग्रुपमा नि होला नि ट्रान्सलेटरहरू होइन, त्यो
नाटी गरेर नेपालीहरूले किन बुझाइदिनु भएन, यो अलिकति मलाई चित्त बुझेन, त्यही पनि ठिक छ। नेक्स्ट टाइमको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भने नाटी गरेर नेपालीहरूले चाहिँ डटन सरलाई के बुझाइदिनु भने यहाँनिर चाहिँ पहिला सुरु खसीहरू ल्याउनु पर्यो, खसी काट्नु पर्यो, अवन पार्कभरि खचम खच मान्छे हुनु पर्यो, खसी काटेर खुवाउनु पर्यो, मासु भात खुवाउनु पर्यो, एउटा पार्टीको झन्डा चाहियो होइन।
यस यस भतेर गर्नु पर्यो। यस
त्यो रातो लिबरल यताउता के हो त्यो मान्छेले बुझ्दैनन् क्या, कलर, म कलर ब्लाइन्ड छु, मैले बुझ्दिनँ होइन।
बुझ्दैनन्, कसरी बुझ्ने?
मलाई झन्डा चाहिन्छ, मैले रुख देख्ने बित्तिकै, मैले आइपिएलमा त्यो नोबलमा रुख देख्दाखेरि त यो त यो काङ्ग्रेसले पैसा हालेर चाहिँ क्या हो जस्तो लाग्छ मलाई होइन। त्यस्तो खालको त्यो लेभलको माइन्ड गेम्स खेल्छन् पऱ्यो नेपाली काङ्ग्रेस फेरि, बुझ्यो नि।
नेपाली काङ्ग्रेस, कङ्ग्रेस त इन्डियामा पनि छ नि त।
त्यसरी चाहिँ त्यो लेभलको गेम खेलेर एउटा सुरु हामीले सुरुमा पहिला झन्डा बनाउनु पऱ्यो। तपाईँ आउनुहोस् एक दिन बसौँ होइन, गफ गरौँ, सम्धि आउनुहोस् तपाईँ होइन,
छलफल गरौँ। होइन, सम्धिहरूको खाँचो पर्ने हुन्छ जुन चाहिँ हामीले नेपालबाट मगाउन सकिन्छ, यहाँ अलिअलि हुनुहुन्छ।
ल्याउँछौँ। तपाईँले गिरिजा बाबाट दुई चारवटा कुरा सिक्नुहोस्।
यस
ट्रकका ट्रक मान्छे ल्याएर सिटिजनसिप दिने, पिआर दिने, भोट हाल्ने बनाउने, त्यस पछाडि त्यही भोट चाहिँ आफूले हाल्ने, जितियो नि।
बोगन भोट
अरे हामी
आउँदैन। त्यसपछि एकचोटि फेरि यहाँ त फायरवर्क्सहरू भइरहेको हुन्छ, फायरवर्क्स गराउने, खसी काट्ने, मान्छे फेरि हामीले जितियो भनेर उत्साह गर्ने, एक हप्ता पब्लिक होलिडे जित्या विजय जुलुस।
नचाउने जुलुसै छैन। त्यो त एजेन्डामा हुनुपर्ने हो।
यस विजय जुलुस हुन्छ एक हप्ताको, public holiday, double pay rate.
हामीले जितियो भने एक हप्ता पुरै पब्लिक होलिडे, काम गर्नेलाई डबल पे, काम नगर्नेलाई घरै बसी पैसा।
यस नपाएको खण्डमा मै आएर व्यवस्था भने जस्तो झापाली यसको।
25-30 हजार भोट त यत्तिकै झरिहाल्यो नि होइन।
Of course,
त्यस पछाडि क्यासमा काम गर्नेलाई छुट भनिदियो भने त भोटै हाल्न नपाउने नेपालीले नि भोट हाल्छन्।
yes of course.
त्यसरी चाहिँ तपाईँलाई केही समस्या छ, जित्ने गाह्रो छ, हुँदैन।
Vote हाल्न नपाउने नेपाली नै हुँदैन त्यसपछि। ट्रकका ट्रक मान्छे ल्याइसकेपछि पिआर दिइसकेपछि कसले हाल्दैन भोट?
रिजनलबाट ल्याउनु पर्ने हुन्छ ट्रकका ट्रक, बिचरा रिजनल गएर बसेका छन् उहाँ पिआरको चक्करमा।
यस
सो अब फेरि यही कुरा चाहिँ डटन
बिचरा नभनौँ, भोलि बिहान आफै जानु पर्ला जस्तो लागिरहेको मलाई।
फेरि विचारमै पर्ने हुन्छ नि, भोलि बिहानै हो,
बिचरामै के थाहा ट्रकमै आउनु पो पाइन्छ कि।
ट्रकको व्यवस्था म गर्छु। अब फेरि डटन सरले यो बुझ्नु भएन, उहाँलाई चित्त बुझेन भने एल्बनिजी सरकारलाई पनि यही फर्मुलाले काम गर्छ, फेरि जित्नु पऱ्यो नि।
एल्बनिजी सरकारले गर्नु भएन, उहाँ चुकिसक्नुभयो, किनकि खै त जितेको यत्रो हप्ता भइसक्यो।
के गर्नु पऱ्यो? किन चुक्नुभयो उहाँले त? त्यही त भन्दैछु। अब चाहिँ अब पनि फेरि पनि जित्नु पऱ्यो नि त, एकचोटि जितेर हुन्छ हुँदैन नि त। उहाँले यसपालि त एकैचोटि जित्नुभयो, पैसाभन्दा अगाडि पनि जित्नुभयो होइन।
दुईचोटि जित्नुभयो उहाँले। यस
त्यही भएर चाहिँ म कहाँ थिएँ, यहाँ मेसेज आयो कहाँबाट सिक हाने एउटा चोरले, सरी है। अनि अब एल्बनिजी सरकारलाई फेरि जित्नुपर्ने छ भने चाहिँ उहाँले अस्ति एउटा पोडकास्टमा उहाँको इन्टरभ्यूमा एउटा मुखबाट फुत्किहाल्यो कि एजकेयरहरूमा नेपालीहरू यति मिहिनेत गरेर काम गर्छन् भनेर उहाँले देखिसक्नु भएको छ। यो कुरालाई चाहिँ तपाईँले आफ्नो फाउन्डेसन बनाउनु पर्छ।
यस
पहिला सुरु तपाईँले नेपालको पोलिटिक्स बुझ्नुपर्ने हुन्छ, कसरी हामीले के पोलिटिक्स, ओली पोलिटिक्स है, यो पोलिटिक्स चाहिँ कसरी चलेको छ, यिनीहरूको रगत रगतमा के छ, पार्टी भनेपछि यिनीहरू कस्तो क्रेजी हुन्छन्, खसीको मासुमा मान्छे साइको हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ।
पोलिटिक्स। यस
जुन चाहिँ एनएसडब्ल्यू प्रिमियर क्रिस मिन्सले चाहिँ बुझिवरी उहाँ कन्ट्री फ्रेसको उसमा पुया पनि देखियो होइन, केही सिकौँ।
हो।
सो त्यसरी चाहिँ हामी के गरौँ, खसी ल्याउँ, बोरगोट ल्याउँ, हामी काटौँ,
नपाएको खण्डमा नेपाली अर्गनाइजेसनहरू छन् जहाँ चाहिँ बोरगोट पालन भइरहेछ।
पालन भइरहेछ, राइस पाइस दाइसँग सल्लाह गरौँ, बसौँ कति ल्याउन सकिन्छ, ल्वाङ ब्ल्याक खुवाउँ हामी नेपालीहरूलाई, के खाँदा पिआर दिउँ होइन, सिटिजनसिप दिउँ, र त्यो भोट चाहिँ नेक्स्ट फेरि धोका हुँदैन, धोका हुँदैन है।
यस लिएर आउँ।
मासु भात खाइसकेपछि
नेपालीको खुन खुनमा छ मासु भात नुनको सोझो, मासुको सोझो, भोट ढ्याप्पै।
मासुको सोझो दारू पायो भने त दुइटा हाल्छन्। अनि अब यो त भन्ने, यो त इन्टरनल कुरो हो, तपाईँले यो ओलीसँग कुरा गरे नि हो नि, ओली बासँग होइन, उहाँले भन्नुहुन्छ भन्नु न, हामीले त नेपालमा त मरेका मान्छेको पनि भोट हाल्ने गरिरहेको छ, त्यो त अनट्याप्ड मार्केट हो त्यो।
त्यो छोडिदिनु न, अर्को यहाँ चेन्ज गराउनु पर्ने के कुरा छ?
के छ
बाहिरबाट यो भोट, एक त भोट कम्पलसरी नगरौँ, भोट कम्पलसरी बन्द होइन।
हो रोशन भाइ, राम्रो कुरो अरे। यो बाहिर
बाहिर गएको मान्छेलाई बाहिरको त्यो के भन्छ एम्बेसीमा गएर चाहिँ भोट हाल्न मिल्ने व्यवस्था क्यान्सल।
मान्छे नगरौँ, नगरौँ,
सकेसम्म टुरिस्ट भिजा भएन भने स्टुडेन्ट भिजा भएन भने खाडी पैसा कमाउने बाहिर छ यहाँ त छैन भन्ने जस्तो देखाइदिने बाहिर पठाउने युथहरू युथा गर्नै नगर्ने, भोट हाल्नै नदिने होइन।
उसलाई गन्दै नगर्ने।
अनि त्यसपछि के गरौँ भन्दाखेरि चाहिँ बुढापाकालाई भत्ता, wow oh my god,
central link बढाउँ होइन।
Centrelink बढाउँ, ढ्याप्प छाप।
देश भने त बेच्ने कुरा रहेछ भने।
त्यसपछि नेपाल हेर्नु कस्तो विकसित छ, तपाईँहरूलाई के थाहा,
अनि त्यसरी चाहिँ तपाईँहरूलाई केही सल्लाह सुझाव चाहिन्छ भने चाहिँ हामी सधैँ रेडी छौँ।
रेडी छौँ।
ल ल
यति भन्दै आजको द नेपाली पडकास्टको कार्यक्रमलाई चाहिँ यहीँ टुङ्ग्याउँ।
यहीँ टुङ्ग्याउँछौँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी तपाईँहरूलाई भेट्छौँ next week.
Bye bye.